नमस्कार, म एलिना थपलिया। गोर्खा भर्तीकेन्द्र खारेज गर भनेर चर्को स्वरमा नारा लगाउनेहरू आज नेपालको सरकार सञ्चालन गरिरहेका छन्। नेपाली युवाहरूलाई अङ्ग्रेज फौजमा भर्ती गर्ने गरी भएको झन्डै 200 वर्ष पुरानो उक्त सन्धिको बारेमा अब नेपाली राजनीतिक क्षेत्रले लगभग भुलिसकेको छ। अहिले त अङ्ग्रेज सरकारलाई नेपाली युवा उसको सेनामा भर्ती गर्नुपर्ने आवश्यकता नै छैन। बेलायतमै बसोबास गर्ने नेपालीका सन्तानलाई नै आफ्नो सेनामा लिएर उसले त्यो आवश्यकता पूरा गर्न सक्छ। फेरि अहिले बेलायतले विश्वविजेता बन्ने बाटो पनि त्यागिसकेको छ। बरु अहिले नेपालसँग कुनै औपचारिक सन्धि नगरी रुसी सेनामा ठूलो सङ्ख्यामा नेपाली युवा भर्ना भएका छन्। रुस युक्रेन युद्धमा तिनलाई प्रयोग गरिएको छ। रुसी भाषा नजान्ने नेपालीलाई एक्कासी आफ्नो फौजमा राख्दा रुसलाई त अप्ठ्यारो परेको नै छ, सँगसँगै नेपाली युवालाई त ठूलो समस्या नै आइलागेको छ। यो समस्यालाई हल गर्न नेपाल र रुस दुवै पक्ष बढ्दो जिम्मेवार भएर सोच्नुपर्ने हो, तर त्यस्तो भएको देखिँदैन। दुई देशका सरकारबीच औपचारिक सन्धि बेगर नै अहिले French army, American army, German सेना आदिमा उल्लेखनीय सङ्ख्यामा नेपाली युवा भर्ना भएका छन्। सिङ्गापुर प्रहरी बुनाई समेतमा फौजी क्रममा नेपाली युवा गोर्खालीको रूपमा कार्यरत छन्। ती देशले नेपाली युवालाई आफ्नो फौजी सेवामा काम गराउँदा नेपाल सरकारसँग कुनै पनि खालको सन्धि सम्झौता नगरेको मात्र होइन, औपचारिक रूपले नेपाल सरकारलाई जानकारी समेत छैन। हिजो चर्को आवाजमा गोर्खा भर्तीकेन्द्र खारेज गर भनेर नारा लगाउनेहरू आज किन यति निरह र लाचार बनेका छन्? फौजी क्षेत्रमा मात्र होइन, अहिले 60 लाखभन्दा बढी युवा संसारभरि अनेक प्रकारका श्रमिक भएर बसेका छन्। तिनका दर्दनाक कहानी हरेक दिन नेपाली सञ्चार माध्यमले सार्वजनिक गरिरहेका हुन्छन्। यो समस्याले यति विकराल रूप धारण गरिसकेको छ कि अब नेपालमा झन्डै 1 लाख बराबरको तलब आउने रोजगारी छाडेर विदेशमा 60-80 हजारको मजदुरी गर्न हानिएको सङ्ख्या बढ्दै गएको छ। नेपालमा बढेको भ्रष्टाचार, द्वन्द्व, हिंसा र अराजकताका कारणले नै हो भन्दा हुन्छ। विदेशमा कम पारिश्रमिकमा काम गर्ने अदक्ष मजदुरलाई कसरी देशभित्रै फर्काएर रोजगारी दिने भन्ने विषयमा अब चर्चा समेत हुन छाड्यो। पूर्व गृहमन्त्रीले चुनाव लड्ने बेलामा विदेशमा रहेका युवालाई देशमै रोजगारीको व्यवस्था गर्ने नारा लगाएका थिए, तर चुनाव जितेर सत्तामा गएपछि त छिटो पासपोर्ट बनाएर चाँडै भिसा लगाउने र छिटो विदेश धपाउने नीति पो उनको सरकारले लियो। पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले इरानमा भएको एसिया डायलगको बैठकबाट फर्केर विमानस्थलमा सगौरव घोषणा गरे, कुवेतले थप 2 लाख मजदुरलाई रोजगारी दिन्छ। अब श्रम मन्त्री, पर्यटन मन्त्री, परराष्ट्र मन्त्रीको काम नेपालीलाई विदेश पठाउने भन्ने तानाबाना बुन्ने काम मात्र भएको थियो। यो देशलाई बस्न लायक बनाउने रोजगार प्रबन्धन एउटा महत्त्वपूर्ण पक्ष रहन्छ भन्ने हेक्का समेत सरकार र सत्तारूढ दल र विपक्षीलाई प्रतिस्पर्धामा उत्रन सक्ने दक्ष र राम्रो तलब सुविधा पाउने जनशक्तिलाई निश्चित समय विदेशमा काम गर्न पठाउँदा नेपालको इज्जतै बढ्थ्यो। तर न्यूनतम ज्यालामा हेपिएर काम गर्नुपर्ने स्थितिले नेपालको छवि राम्रो बन्दैन। यो स्थिति कहिलेसम्म रहन्छ? अहिलेलाई सत्याग्रह समाचार यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।